सबैलाई नमस्कार, गुड मर्निङ। आज चाहिँ म चौरस्ता जान आँटेको, किन भन्दाखेरि चाहिँ जुन त्यो नर्थ या बेङ्गलको लागि पुट्टपर्तीबाट नै एउटा रथ आउँदैछ है, सिक्किमहरू कालिम्पोङहरू डल्लै भ्रमण गरेर। त्यो रथको नाम चाहिँ हो प्रेम प्रवाहिनी रथ यात्रा। त्यो चाहिँ म दर्शन गर्नु गएको। म तपाईँलाई सानो भ्लग के कस्तो छ म तपाईँलाई देखाउँछु है गाइस। अहिले चाहिँ म यहाँ ओपन स्कुल आइपुग्यो, अब बेसी बेथानीहरू आइपुग्छ। यस्तो छ यहाँको अहिलेको वेदर। यो चाहिँ बेथानीको लाइन, यो तलको चाहिँ क्लब साइड, यहाँ हेड एन्ड अल। हामी चाहिँ जानुपर्ने माथिल्लो बाटो। यो चाहिँ क्लब साइड, यहाँ माथि गयो भने चाहिँ क्लबको बाटो। यो चाहिँ Kunga restaurant, famous restaurant in Darjeeling Kunga. अहिले चाहिँ बन्द रहेछ। अब आउँछ सिधै प्लान्टर्स हेरिटेज, त्यहाँदेखि आउँछ केभेन्टर्स, त्यहाँदेखि आउँछ ग्लेनेरिज। यो चाहिँ केभेन्टर्स, Solana tasty tasty. It's one of the best restaurant in Darjeeling, Glenary's. यस्तै छ यहाँको दास स्थिति।
छु हौ, यहीँ छु यहीँ। तिम्रो भोइस आएको छ म।
यो सबैजना दर्शन गर्ने लाइन। प्रेम प्रवाहिनी रथ, प्रेम वाहिनी रथ आगमन, श्री सत्य साई बाबा दिव्य आगमनको शताब्दी समारोह।
पिता पेद्दा भेङ्कप्पा राजु अनि माता ईश्वरम्माको कोखबाट जन्म लिनुभयो श्री सत्यनारायण राजुले। 20 अक्टोबर 1940मा सत्यनारायण राजुले आफ्नो सांसारिक मोह सम्बन्ध सबै त्याग गरी मानस भजरे गुरुचरणम दुस्तर भवसागर तरणम भजनद्वारा आफ्नो अवतारिक मिसन सुरु गर्नुभयो अनि आफूलाई श्री सत्यसाई बाबा भनी घोषणा गर्नुभयो। आफ्नो अवतार कालमा उनले मानव कल्याणलाई प्राथमिकता दिई धेरै सेवा, शिक्षा अनि आध्यात्मसँग सम्बन्धित परियोजनाहरू सुरु गर्नुभयो। उहाँ सेवा हो भन्दै आफू कुनै नयाँ धर्म स्थापना गर्न होइन, तर एक हिन्दूलाई असल हिन्दू, एक मुसलमानलाई असल मुसलमान अनि एक क्रिस्चियनलाई असल क्रिस्चियन बनाउन आएका हुँ भनी घोषणा गर्नुभयो। यस वर्ष।
दर्शन गरिसकेर चाहिँ स्वामीको फोटो, विभूति अनि सनातन सारथी दिनुभएको छ। त्यो चाहिँ अब घरमा गएर गर्नेछ। र यसरी नै म चाहिँ घरको छेउ आइपुगेँ है। जुन त्यो रथ थियो प्रेमा प्रवाहिनी रथ, आज चाहिँ 1 बजी चाहिँ दार्जिलिङबाट चाहिँ घुम भएर खरसाङ लाने रहेछ। अन्त म दर्शन गरिकन आएको। मैले सानो भ्लग बनाउने कोसिस गरेको छु है, सबैले मन पराइदिनुहुन्छ होला भनेर आशा पनि राखेको छु। आजको यस भ्लग यहीँ अन्त गर्दछु। Bye guys.